Hello, namaste.
नमस्ते हजुर।
Welcome to our channel Bhumi Village Vlogs. Taradhan brother is our guest today. So we are going to cook lunch. Please keep watching our video. Thank you. उहाँ चाहिँ हाम्रो ताराधन दाजु हुनुहुन्छ, हाम्रो वंशजको बुल्टिङ साम्पाङ। पहिले अब यहीँ बस्नुभएको, यहीँ हुर्किनु भएको र उहाँ चाहिँ अहिले धरहरामा बस्नुहुन्छ। कति भयो दाजु झर्नु भएको तपाईँ?
म 15 र अब 16 पो लाग्छ है, त्यस्तो लाग्छ,
ए 16 वर्ष है। हो, धेरै पो भइसकेछ।
त्यस्तै त्यस्तै।
हजुर, अहिले पहिले चाहिँ पाङखाङ नै हो उहाँको घर, अनि अहिले चाहिँ 16 वर्ष लगभग भएछ तरहरा बस्नुभएको र अहिले चाहिँ यहाँ उहाँ घुम्नको लागि चाहिँ आउनुभएको।
हजुर।
कति दिन भयो दाजु यता आउनुभएको चाहिँ?
यता आएको म अस्ति 25 गते आइपुगेँ कि, भनेपछि आज 1 गते, 25 5 30,
ए हजुर हजुर। दाजु चाहिँ अब सधैँ यता आउँदाखेरि चाहिँ मलाई भेट्न आउनुहुन्छ, भेटघाट भइरहन्छ हाम्रो।
6 दिन। हजुर हजुर।
पोहोरको साल पनि आउनुभएको थियो है। अनि सबै ठिकै हुनुहुन्छ नि दाजु तराईतिर?
एकदम यहाँबाट झर्ने एकदम सम्पूर्ण सबैजना ठिकै छौँ। दुख बिमार भने त्यस्तै हल्का हुन्छ, तर हामी अब त्यो औषधि उपचारहरू गर्नुपर्ने हुन्छ।
ज्यू, हजुर हजुर।
र यहाँनिर चाहिँ अब म चाहिँ यतै जन्मेको, यहीँ जन्मस्थल गाउँ, त्यसरी पहिला सानैदेखि हामी झोर जङ्गल गर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने, यसरी नै बसेर गरेर खाएको।
अँ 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 अँ
यहाँको अब मान्छे पानी एकदम मिठो, अनि फेरि तपाईँ र हामी भनेको एकदम सानोबाट खुब मिल्थ्यौँ होइन, ट्याक्क होइन।
खाएको। हो, एकदम। हामी तपाईँ चाहिँ सहर नैबाट होइन, यसो खेताला हुँदी कतै पर्मा हुँदी जान्थ्यौँ ताराधन दाजुसँग, मलाई याद छ होइन।
हजुर, त्यो हजुर हजुर त्यो पनि हो। अनि यही हाम्रै 2025 सालमा यस्तो भएकोमा मैले 3 क्लास पढेर म झरेको, त्यहाँदेखि खासै पढ्नु सकिएन, लिम्चेकै वर्ष गइयो।
ए ज्यू ज्यू, ज्यू,
त्यता त्यता विदेशतिर पनि लागि, आफ्नो बेरोजगार भएपछि रोजगारतिर जानुपर्ने, बालबच्चाले यस्तो खुवाउनु पऱ्यो नि त होइन।
ठिक ठिक दाजु। ठिक दाजु।
अर्काको छोरीचेली ल्याएपछि उहाँहरूलाई सम्हाल्नु सक्नुपर्ने क्षमता नभएपछि त्यो क्षमतालाई होइन बेरोजगार भएपछि रोजगारतिर जानुपर्ने हुन्छ।
ज्यू,
ल यति भन्दै म धन्यवाद।
हजुर। हस् त दाजुजी, धन्यवाद तपाईँलाई धेरै धेरै।
ल हजुर, त्यति नै हो भन्नुभएको थियो कि दोखा हुन्छ जानुहुन्न कि। यहाँ बहिनीले दिनुभएको जति भनेको सेलरोटी
मुगु जिल्लाको भाइ रहेछ दाजु।
सानो घडी चाहिँ आइहाल्छ त्यो बिहान दिउँसो त आइपुग्छ।
ए ए ए आजभोलि ज्यू
त्यस्तो हुँदा अनि एकचोटि आइतबारीसँग निस्किँदाखेरि अब
हजुर। यो मिराजको
कहिले दाजु?
लास्टका मान्छेले कता टिच्चा कि के भनेपछि सुने,
ए
कहिले रहेछ नि?
त्यो त्यहाँ दिनुपर्छ भनेको छ। पहिला पनि उठेको, पहिला हारो,
ए हजुर, अहिले के भएको थियो नि?
यसपालि त्यो उठेको, पहिला पनि हारो पहिला
हजुर, स्वतन्त्रमा है।
पहिला हामी पहिला उठेको। हजुर, नो नो नो,
धुवा हुन्छ नि।
धुवा हुन्छ होला नि।
अब हामी धुवाइमा हुर्केको।
ए।
थुप्रो पुरै पोलेको छ दाजु, पाखैभरि छ अहिले त।
पोल्नुपर्ने हुन्छ।
हजुर।
हरियो भन्दा हरियो भन्दा अर्को दाँत भएर होला हौ, हरियो पल्टिन्छ नि।
हजुर, दाँत चाहिँ राम्रो छ है दाजुको।
त्यही नानीहरूले भन्यो क्या, आफै जाने आमा अहिले त त्यस्तो पैसा हुँदैन भन्यो क्या।
हजुर।
मैले सोचेको यहाँ अब आउने अब भने क्या
खावा नि माइती।
मोटाबाट खोङटङ।
ए खोङटाङ खावा होइन, खोङटाङ पत्ता साँच्ची।
खोङटङ हावामा चाहिँ साइली साली
ए ज्यू ज्यू।
यहाँले खायो भने संस्कृत हो हाम्रो होइन, संस्कार छ है। तिमीलाई त्यो लोकल कुरो पनि काटिदिएको के होला सिजी, फेरि हामीलाई खानेलाई रातको 2 बजी सेल गर्दो रहेछ नि त। धेरै होइन, धेरै होइन, उस बनाउनु त्यो बरु दालसँग नभए त सागहरूसँग खाने है।
अझैको साग र
मधेसतिर दाजु।
कतिले चुचुला छोड्नु खोज्छ, तर म किन निस्किनु यसो मान्छेहरू गर्ने तिलहरू त्यो तिलाहरू निकालेर फालिदिने सबै रहन्छ। चिकित्सा रिसले पनि उठ्यो होइन, अर्जुन जान्छ है।
कसले चाहिँ
मेरो कुरा त फाल्दै फाल्दैन, पहिला यो चेप्रीले ल्याएको गरिदिएको चिज राम्रो संस्कार।
हाम्रो संस्कार हो नि त चुलो त। हजुर हो त, ज्यू हजुर।
फुलुङ राई कुरुङ राई
हाम्रो गाउँ हो एकदमै राई बस्ती त। हजुर हो नि।
पनि पास भइसक्नु भएछ।
पास पुरै पास टिङ दाजु नि।
रातो रातो गाला भइसक्यो होला, राम्रो देखिँदैन त माटोले गर्दा।
रातो रातो गाला, रातला रातै गाला रातै भने छैन।
हजुर, मोटामोटी अहिले एक पा खाइसकेँ, एक पा
एक पावा चाहिँ लिनुभएको छैन, त्यति नसक्दा चाहिँ भरे लिनुपर्छ फेरि।
पर गएर त भोलि पनि अङ्ग्रेजी त भेटिरहन्छु अब नाम त सरकार दोषी पर्दैन। दिनु न त्यो ऊ आएको कि एकदम गलो, त्यहाँदेखि त्यो फाल्यो।
ल पाक्यो।
के के बनाउनु पर्छ अरे, म आउँदैन, बनाउँदिनँ त। सन्तोला
पुलियो।
यताको चाहिँ त्यो सिटले भेट्यो भने कि त नभए यो 2 दिन लाग्छ अब।
अनि युङ्गा नै दाजु
यहाँ घर मान्छे
बिस्तारो चिया नि सानो पहिला वाला ठुलो।
मजा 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 राम्रो छ। अरू त नचियाले त झन् उडाउनु पर्दैछ।
हजुर ज्यू, हाम्रो संस्कार।
हरिता हो, हरिता भनेको तिनीहरू चाहिँ देखेको थिएँ।
ल मसला पड्काइदियो हात लगाइदिनु।
रोजानी कि चाहिँ त्यसले जान्थ्यो
हजुर भैँसी है।
भैँसी।
हजुर जोड्नु यो चाहिँ बेसन, टर्मरिक पाउडर, साल्ट, अब के छ मधु छ नि, अर्को नै ठिकै छ।
हजुर जाइसक्नु भएछ, आउँदै हुनुहुन्छ। हाम्रो त्यो
यो अर्जुन रहेछ होइन, त सखरा पनि रमेश सफा लाम्ची खरा छ है।
दाजु पहिले। ए
ससुराले घर गएको एक महिनासम्म आएन अनि कहाँ गएको मऱ्यो। बिमारी हुँदै थियो नि बुढो मान्छे, बिमारी पनि यस्तो बिमारी रहेछ हौ।
हजुर,
त्यो खोज्नु हुन्छ भन्ने जस्तै सपनै मर्छ नि।
खोज्नु मात्रै हुने रहेछ।
सपनाको त बिमारीको त होइन, अलिअलि ज्वरो आउँदैछ। हेक्कुले धानी हेक्कुले मक्किरहेको
पिसेर लगाएको राम्रो हुन्छ।
सागो अरू अब खाना त म त बहिनी थोरै दिनु।
अन्त खानुपर्छ
अन्त चिचिलो चिचिलो त्यत्रो म भने सक्दिनँ अहिले, बरु अघि हालिदिन्छु।
म चाहिँ दुई थाल खान्छु दाजु फेरि।
बाँच्नुको बारे मलाई जतिकै चाहिँ अरूले चाहिँ सकेन होला है, नपाएको नभएको कुरा सिकाउँदो रहेछ हो।
हजुर,
कहाँ जगाउन सकिन्छ त्यो चाहिँ होइन, जिउँदो है।
मरिगएको। ए
मेरो गोठमा जाउँ है भने तल ठुलो गाईले घरमाथि उनीहरूको जग्गा छ नि त, साइलो कम्स परेको छ त्यो झार्यो क्या मलाई, झारेपछि घाँस हुन्छ यसरी बोक्दै ल्याउनु पर्ने यसो काठतिर जस्तो माथि यसरी फेरि त्यो तिन चार अब गलेपछि त पहिरो गएको थियो, बहिनीहरूले पछाउँदैछु आउँछ र धरी गएछु कि
ए अँ
हजुर।
दुखेपछि रुई निस्क्यो। अनि म यसले हँसाइ निकाल्छु अनि आएर त्यसको
खाउँ न त है।
बहिनी पनि आउँदा हुन्छ,
हजुर,
हुन्छ दाजु,
आउनुहोस् न यता।
दाजुसँगै पो बसेर खाइदिउँ है दाजु।
लु लु है, लु सबको त हामी
ल हजुर
है खानुपर्छ है।
ज्यू, लु ल लु लिउँ दाजु।
मजाले अब यो त एकदम अरू अनि त्यो तेल लगाएर चाहिँ सबै साग्दा चाहिँ भेटेको छु 1 किलो।
त्यस्तै छ अब दाजु।
सबैले त्यसो भनेको तल बसेर माइलाले नेरीमाङ त फाल्न सकिँदैन भन्छ।
म छेम्बी टाटका भयो होला
हङ्गुमाङ छ, सातमन्जिङको छ,
प्याङको।
शान्तापा चिन्तु रोदे।
ए अँ ठाउँ पनि 32 10 पहिले
दाजु खानुहोस् है। ल है दाजु, तपाईँलाई
पुग्छ।
योभन्दा धेरै छैन कि। चा चाहिँ साह्रो तातो लिसन्छ नि अहिले, नुहाउनु नुहाउनु हुने खालको।
घामले ततिएर दाजु।
हजुर, नुहाउनुहोस् न।
अब त्यो भाइ मान्छेले कि धानको सिजन बुटोमा मछेर आइसिन सोधिराखेको
टनेल।
जस्तो बनाउनु
चोक्ला यहाँभन्दा हाइट पर्छ होला कि कस्तो नि,
त्यत्तिकै हो कि, तर अलिकति उसले हेरेर थाहा त्यसो मात्रै हो।
फाट्दै हेरेर फेरि कोदरो पर्छ हौ। दाजुले धुनु यहाँबाट चाहिँ पारी तार्नु हुने अब
यहाँ त्यहाँ माउली
माउलीले भेट्दै।
भेट्दै भेट्दै यता त अस्ति डुलिसकेँ एकछिन, अब फेरि अब आउँदा भेटौँला।
हस् हुन्छ दाजु।